ल हेर्नु, यो धाराको ताल पानी आउँदैन कुनैमा, यस्तो छ। टोयलेटहरू कसरी गर्ने, खाना कसरी खाने, के गर्ने? यस्तरी कन्टेनर भिलामा ल्याएर हालेछ यसरी। यस्तो घाममा न लाइन छ न बत्ती पानी केही पनि छैन। हेर्नु, बिना लाइटको बिना बत्तीको यसरी सब गर्मीमा एसी पनि छैन, केही छैन। कसरी बस्ने, कसरी सुत्ने, के गर्ने हो?
देश निर्वाचनमय अवस्थामा हुँदै गर्दाखेरि 18 जना नेपाली देशका विभिन्न ठाउँबाट रोजगारको सिलसिलामा साउदी पुगेका 18 जना नेपाली अलपत्र अवस्थामा।
हेर्नु, सब यस्तो कन्टेनर भिला हो। मान्छेहरू यस्तो व्यवस्थामा बत्ती पानी केही छैन, लाइन काटिदिन्छ। कसरी यस्तो गर्मीमा हामी बस्न सकिन्छ भन्नु त? हेर्नु, यस्तो रम्बल गाडी कहीँ केही छैन, एउटा नि यहाँ दोकान सोकान यस्तो केही छैन। ऊ मान्छेहरू हेर्नु, सबै हामीले यो काम छोडेर बसेको मान्छेहरू हो यिनीहरू सबै। अरू उता भित्र आउँदैछ। यस्तो ठाउँमा कन्टेनरको भिला कसरी बस्ने हामी?
ती नेपालीलाई स्वदेश फर्काउनको निम्ति सम्बन्धित निकायले पहल कदमी चालोस्, त्यसै गरी पठाउने मेनपावर र सम्बन्धित निकायले ध्यान पुर्याओस्।
अनि स्यालेरी पनि अहिले 4-5 महिनादेखि दिएको छैन। अनि मरुभूमि जस्तो ठाउँमा लगेर राखेको रहेछ।
अहिलेसम्म न उधार भएको छ, न केही भएको छ, न भाडा पाएको छौँ, न स्यालेरी पाएको छौँ। हामीहरूले कसरी जिउने त यहाँ साउदी अरेबियामा? न हाम्रो कोही छ यहाँ होइन बस्नको लागि, न कसैलाई मागौँ भने कोही छ, हाम्रो आफन्त पनि छैन। हामी त नयाँ मान्छे आएको, हामीलाई कसरी उद्धार हुन्छ त?
तपाईँहरूले नैतिक जिम्मेवारी लिनु पर्यो अनि नेपाल आउनेलाई नेपाल, उहाँ बस्नेलाई काम दिलाउनु पर्यो, अहिलेसम्मको खर्च बिहोर्नु पर्यो। के हो त समाधान, कहिलेसम्म हुन्छ?
त्यही समाधान भनेको चाहिँ हामीले चाहिँ उहाँहरूलाई अब के त आउनु पर्यो, उता काम गर्ने, त्यही कुरा त गरिरहेको छौँ नि सर।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आसमिनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै होस्, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सकारात्मक सोच्नुहोला, मभित्र हामी खोज्नुहोला। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको चाल पाउनु भएको छ अथवा थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि देश निर्वाचनमय बनिरहँदा शान्तिपूर्ण सम्पन्न होस् निर्वाचन, त्यसै गरी आम नागरिकले एकदमै ध्यान दिएर सबल सक्षम त्यस्तो नेतृत्वलाई सही ठाउँमा पुर्याउनुहोस् जसले देशको मुहार फेरोस् भन्दै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आफ्ना घरका समस्यालाई सल्टाउन र सुखी जीवन जिउनको निम्ति हरेक नेपाली दैनिक जसो अर्काको देशमा पढाइ वा पसिना बेच्न पुगिरहेका छन्। त्यस्तै सिलसिलामा साउदीमा पुगेका केही नेपालीहरूले त्यहाँ भोगेको पीडा र परेको अलपत्रसँग सम्बन्धित रहेर आज रिपोर्टिङ गरेको छु। ती नेपालीहरू कस्तो अवस्थामा बसेका छन् र कसले त्यहाँ पुर्यायो तिनीहरूलाई? देश निर्वाचनमय हुँदै गर्दाखेरि देशको एउटा नागरिक अलपत्र अवस्थामा साउदीमा भौतारिरहेको अवस्था छ। न बस्ने ठाउँ राम्रो छ, न खानेकुरा राम्रो छ, न उनीहरूले भने जस्तो काम नै पाएका छन्। एउटा विदेशी भूमिमा, मरुभूमिमा छटपटाएर आफ्नो पीडा व्यक्त गरी उनीहरूले पठाएको भिडियो तपाईँ समक्ष सम्प्रेषण गर्नु छ र उनीहरूलाई त्यहाँसम्म पुर्याउने मेनपावर कम्पनी के भन्छ, किन गैर जिम्मेवारीपना देखाइरहेको छ मेनपावर कम्पनीले, गरेको सम्झौता अनुसार किन चाहिँ त्यहाँ काम पाएनन् नेपालीले। 18 देखि 25 जना हाराहारी नेपालीहरू यति बेला साउदीको रियादमा अलपत्र अवस्थामा छन्। निर्वाचनमय बनिरहेको यो देशको माहौलमा यति बेला यो कार्यक्रम हेरेर बस्नुहुने उम्मेदवार उठ्नुहुने र मिठा चिल्ला कुरा गर्नुहुने नेताहरू त्यसै गरी देशको सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आउनुहोस्। ती हाम्रा दाजुभाइ साउदीको त्यो मरुभूमिको एउटा कोठामा कसरी बसिरहेका छन् अलपत्र अवस्थामा, यहाँबाट हेर्नुहोस्।
ल हेर्नु यो धाराको ताल, पानी आउँदैन कुनैमा, यस्तो छ। टोयलेटहरू कसरी गर्ने, खाना कसरी खाने, के गर्ने, यस्तो कन्टेनर भिलामा ल्याएर हालेछ यसरी। यस्तो घाममा न लाइन छ न बत्ती पानी केही पनि छैन। हेर्नु बिना लाइटको बिना बत्तीको यसरी सब गर्मीमा एसी पनि छैन केही छैन, कसरी बस्ने कसरी सुत्ने के गर्ने हो। हेर्नु सब यस्तो कन्टेनर भिला हो। मान्छेहरू यस्तो व्यवस्थामा बत्ती पानी केही छैन, लाइन काटिदिन्छ, कसरी यस्तो गर्मीमा हामी बस्न सकिन्छ भन्नु त। हेर्नु यस्तो रम्बल गाडी कहीँ केही छैन, एउटा नि यहाँ दोकान सोकान यस्तो केही छैन। ऊ मान्छेहरू हेर्नु सबै हामीले यो काम छोडेर बसेको मान्छेहरू हो यिनीहरू सबै। अरू उता भित्र आउँदैछ। यस्तो ठाउँमा कन्टेनरको भिला कसरी बस्ने हामी।
र हामी गोल्डन अल्ट्रामा कार वासमा आएको विगत हामी 8-9 महिनादेखि यहाँ कार वासमा काम गर्दैछौँ। योभन्दा विगतको दिनहरूमा हामीले 14-14 घन्टा ड्युटी गरे हो, ओभर टाइम एउटा पनि पाएको छैन, कम्पनीले दिएन। र योभन्दा पहिला हामीलाई कम्पनीले राम्रै ठाउँमा राखेका थिए है। र अहिले हामीले 8 घन्टाको माग हामीले गर्दाखेरि कम्पनीले हामीलाई कामबाट निकालेर यो रम्बल घारी भन्ने ठाउँ यो बलुवाटारमा ल्याएर पुरै मरुभूमि भन्ने ठाउँमा ल्याएर राखेको छ हामीलाई है। यहाँ न केहीको सुविधा छ, न पानीको सुविधा छ, न लाइनको सुविधा छ। कन्टेनरको रूपमा ल्याएर राखेको छन्। न राति बत्ती हुन्छ, न लाइन हुन्छ। यस्तो तातो घाममा 40-50 डिग्रीको घाममा हामी कसरी बस्न सक्छौँ, कसरी हामी यहाँ बाँच्ने, कसरी हामी यहाँ बस्ने?
अहिले पनि लाइन छैन।
न यहाँ एउटा दोकान नजिक छ, न रासनहरू किन्नको लागि दोकान नजिक छ। यस्तो हरिबिजोग गरेको छ हामीलाई यो कम्पनीले।
अब कसरी
अब के गर्ने हो? हामीलाई चाँडोभन्दा चाँडो हामीलाई यो ठाउँबाट निकाल्ने हो कि के गर्ने हो, न अर्को काम दिने हो कि? तर हामी अब कारवासमा काम गर्दैनौँ। जतिसुकै जे गरे पनि हामीलाई कि काम चेन्ज गर्नु पर्यो, होइन भने हामीलाई नेपाल झिकाउनु पर्यो।
अब अलि नजिक आएर
बाइकमा
बाइकमा हामीलाई कार धुन पठाउँदाखेरि हामी 20 किलोमिटर, 25 किलोमिटर, 40 किलोमिटर एउटा अर्डर हान्न जान्थ्यौँ।
मेन समस्या चाहिँ हाम्रो यो छ कि 45 मिनटमा एउटा कार वास गरिसक भन्छ। 45 मिनटमा हामीले सक्दैन। एउटा कारलाई लाजिम तपाईँको 1 घन्टादेखि 1 घन्टा 20 मिनटसम्म लाग्छ। त्यसपछि हामीलाई एउटा टाइम के दिएको छ भने आधा घन्टाको टाइम दिएको छ बिचको पिरियडमा। त्यो आधी घन्टाभित्रमा हामीले मस्जिदमा गएर पानी भर्नुपर्छ। 20-30 लिटरको ग्यालन दिएको हुन्छ, हामीलाई दिएको छ। त्यो ग्यालनमा पानी भरेर हामी फेरि अर्को 20-25 किलोमिटरको दुरीमा जानुपर्छ। त्यो बेला हामीले ठ्याक्कै टाइममा एटेन्ड हुनु सक्दैनौँ। अनि हामीले दिनमा 8वटा गाडी धुनु पनि सक्दैनौँ 8 घन्टामा। तिनीहरूले 8 घन्टामा लाजिम 8वटा गाडी धु भन्छ। हामीलाई 8 घन्टामा 8वटा गाडी धुनलाई 14देखि 15 घन्टा लाग्छ। हामीले काम पनि गऱ्यौँ 14 घन्टा 15 घन्टासम्म, ओभर टाइम पनि दिएन। तैँले 8वटा गाडी हान अनि त्यसपछि दिन्छु भन्छ। त्यो हुँदै हुँदैन होइन, नसकिने कुरा हो त्यो। यहाँ रोडमा हिँड्नु पनि एकदम रिस्की छ। सो हामीलाई तपाईँहरूले के गर्ने हो, यो यहाँबाट उद्धार गर्नुपर्ने भयो। हामीले मेन पावरलाई पनि पहिलादेखि, धेरै पहिल्यैदेखि आएको 15-16 दिनदेखि इन्फर्म गरिरहेको हो। अहिलेसम्म कुनै कुराको अब निर्णय गरेको छैन होइन। अब हाम्रो समस्या यही हो। मेन हामीले यहाँ जुन एजेन्ट हुन्छ नि भिजा निकाल्ने, त्यो मान्छेलाई पनि हामीले यहाँ पठाइदिए हाम्रो समस्याको अब के हो यहाँ कुरा राख कम्पनीमा भनेर। त्यो मान्छे पनि आएको छैन अहिलेसम्म होइन, कन्ट्याक्टमा आएको छैन। उसले चाहिँ के भन्छ भने नेपालमा आएको छ अहिले, उसले चाहिँ अहिले भिजाको प्रोसेस भइरहेको छ अरे त्यो मान्छेको, आउँछ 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 भन्दैसम्म अहिलेसम्म 9 महिनासम्म गुजारिसक्यो, केही पनि भएको छैन।
म चाहिँ होइन अब साउदी आएको लगभग 8 महिना भयो। मेरो चाहिँ यो 3 महिना अगाडि मेरो हात भाँचिएको थियो र मलाई के अरे यहाँबाट उपचारै गरो, के अरे यो हाम्रो कम्पनीले न त मलाई उपचारै गरो, मैले आफ्नै पैसाले उपचार गरेको र मेरो हात भाँचिँदाखेरि मलाई घर पठाइदिन्छु भन्थ्यो र अहिलेसम्म पठाएको छैन र मलाई सेलेरी पनि दिएको छैन अहिलेसम्म यो कम्पनीले। यस्तो अवस्थामा
केही भएन, त्यति गर्दा नि भयो।
मिल्छ मिल्छ, काट्न मिल्छ।
बोल न बोल अरू।
लास्ट टाइमको स्यालेरी चाहिँ नपाएको हो नि त तिमीले?
र मलाई अहिलेसम्म सेलेरी पनि दिएको छैन होइन। यो पहिलेको पाएँ, यो महिनाको सेलेरी चाहिँ दिएको छैन।
पहिलाको त पायो होइन?
यो अहिले आउने महिनाको चाहिँ सेलेरी पनि दिएन मलाई कम्पनीले। र मेरो हात भाँचिएको लगभग 3-4 महिना भइसक्यो। उपचार गर्दाखेरि पनि मलाई होइन 18 दिन पछाडि उपचार गरेको यो हात भाँचिँदाखेरि पनि यो कम्पनीले मलाई त्यस्तो गरेर र बिजोग बनाएर राखेको थियो मलाई। त्यसैले हामीलाई चाँडोभन्दा चाँडो सकेसम्म उद्धार गरिदिनु पर्यो।
हामीलाई चाहिँ यहाँ पठाउने हाम्रो मेनपावर चाहिँ अञ्जुलीमा, काठमाडौँमा, सिनामङ्गलमा रहेको छ। अञ्जुलीमा मेनपावर। उहाँले चाहिँ हामीलाई पठाउने बेलामा चाहिँ सुरुमा चाहिँ मक्सलामा काम हो, कहिले कसो चाहिँ अब साउको घरमा चाहिँ गाडीहरू धेरै भएको कारणले गर्दाखेरि बाइकमा गएर धोइदिनु पर्ने हुन्छ भनेर पठाउनु भयो उहाँले।
तर यहाँ आएर चाहिँ टोटल्ली काम चाहिँ हाम्रो चाहिँ बाइक चलाउने काम नै भयो। बाइक चलाउने प्लस चाहिँ लोकेसनमा पुगेर 30-40 किलोमिटर 25 किलोमिटर कति हुन्छ त्यहाँ पुगेर चाहिँ 45 मिनटमा गाडी धुनुपर्ने, जुन कुरा चाहिँ हामीले गर्नै सकिन्न। र जुन चाहिँ अब साउदीको लेबर ल कन्ट्र्याक्टहरूले पनि अब साउदीमा चाहिँ 12 बजेदेखि दिउँसोको 3 बजेसम्म काम लगाउँदैन आउटडोरको काम, र हामीलाई चाहिँ कम्पनीले 12 बजेदेखि बेलुकाको 1-2 बजेसम्म काम लगाएको छ। हामीले चाहिँ 14 घन्टा काम गर्न परिरहेको छ, तर हाम्रो कन्ट्र्याक्ट पेपरमा चाहिँ 8 घन्टाको कन्ट्र्याक्ट पेपर रहेको छ। अहिले चाहिँ 8 घन्टाको कन्ट्र्याक्ट पेपरको लागि रहेको कारणले गर्दा हामीले चाहिँ कम्पनीलाई 8 घन्टा मात्रै काम दिए हामीलाई, हामीले 12-14 घन्टा यसरी दिनदिनै काम गर्न सकिन्न, किनकि हामीलाई चाहिँ अब काम सकेर गएर चाहिँ रुममा जानु पऱ्यो, खानासाना पकाउनु पऱ्यो, खानु पऱ्यो, एक्स्ट्रा टाइम हामीलाई चाहिँ 2-3 घन्टा मात्रै एक्स्ट्रा सुत्ने टाइम मिलेको छ अहिले हामीलाई चाहिँ। यत्रो 12-14 घन्टा काम गरेको ओभर टाइम अहिलेसम्म 1 रियाल पनि पाएको छैन। अब हामीले मेन पावरसँग चाहिँ हामीले बारम्बार आउँदादेखि नै बारम्बार हामीलाई चाहिँ नेपाल झिकाइदिनु, हामीले यो काम गर्न सक्दैनौँ, तपाईँहरूले हामीलाई फसाएर पठाउनु भयो भन्दा पनि उहाँले चाहिँ कुरै सुन्नुहुन्न। हुन्छ हामी कुरा गर्छौँ अफिससँग, तपाईँहरूको चाहिँ कुरा राखिदिएका छौँ, हामीले चाहिँ कुरा गर्छौँ, तपाईँको चाहिँ माग पुरा हुन्छ भनेर चाहिँ भन्नुभएको थियो, तर अहिलेसम्म भएको छैन। अनि हामीले चाहिँ 8 घन्टाको लागि चाहिँ कम्पनीमा कुरा उठाउँदाखेरि कम्पनीले हामी चाहिँ कामबाट निकालिदिएको छ र यस्तो चाहिँ यो अनकन्टा ठाउँमा पुरै मरुभूमिमा राखिदिएको छ हामीलाई चाहिँ। अहिले न यहाँ बिजुलीको व्यवस्था छ, न यहाँ चाहिँ सिमले काम गर्छ, टावर टिप्छ, न वाइफाई छ, न पानी छ।
दिउँसोको 12 बजीदेखि यहाँ स्यालेरीको लागि वेटिङ गरेको, रात परिसक्यो, रातको अहिले लगभग 8 बजिसक्यो। यहाँ हामीहरू सबैजना न कम्पनीले सुन्छ न मेन पावरले सुन्छ। हाम्रो 3 महिनादेखि स्यालेरी पेन्डिङ छ। यो इम्दा तलट्टा भन्ने कम्पनी हो। हामीहरू यसरी चिल्ली बिल्ली बनाएको छ कम्पनीले। एमबिसीमा फोन लाउँदाखेरि एमबिसीले पनि केही रेस्पोन्स दिँदैन। अब हामीहरू जाने त जाने कहाँ? अब हामीहरू लगभग 25 जना जति छ, 25-26 जना जति छ।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई साथ दिनुभएको छ। यहाँहरू सबैलाई धन्यवाद। भर्खरै एउटा भिडियो क्लिप हामीले तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। यो भिडियो हो साउदीमा अलपत्र परेका 18 जना नेपालीको। यस्तो अवस्थामा उनीहरू बस्नु परेको छ। जुन भिडियो फुटेज हामीलाई प्राप्त भयो त्यस पछाडि यसको खास वास्तविकता बुझ्न हामीले खोजिरहेका छौँ। यही अलपत्र पर्ने मध्येको एक आफन्त यति बेला मसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि देश निर्वाचनमय बनेको छ, निर्वाचनको सङ्घारमा छ। ती नेपालीहरू अलपत्र परिरहँदाखेरि यो निर्वाचनमा उठ्नेहरूको कान र आँखासम्म यो दृश्य पुगोस् र सम्बन्धित निकायको ध्यानाकर्षण म यही कार्यक्रम मार्फत गराउन चाहन्छु। ती नेपालीलाई स्वदेश फर्काउनको निम्ति सम्बन्धित निकायले पहल कदमी चालोस्, त्यसै गरी पठाउने मेनपावर र सम्बन्धित निकायले ध्यान पुर्याओस्। र यति बेला म उहाँसँग कुराकानी गर्न चाहन्छु कि खास के के भएको थियो। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत छ।
हजुर नाम?
विजय ठाकुर।
यो जुन भिडियो क्लिप हामीले हेऱ्यौँ नि, हामीलाई पनि प्राप्त भएको थियो, साउदीमा 18 जना अलपत्र अवस्थामा नेपाली भनेर। यो भिडियोमा तपाईँको आफन्त कोही हुनुहुन्छ?
मेरो आफन्तै जेठान पर्ने हुनुहुन्छ, उहाँको नाम चाहिँ पिन्टु ठाकुर हो। उहाँ सँगसँगै 18 जना हुनुहुन्छ।
उहाँहरू कहिले जानुभएको थियो र यो अलपत्र भएको चाहिँ कति भयो?
उहाँहरू गएको त लगभग 18 महिना भयो क्यारे, अलपत्र परेको 4-5 महिना भएछ।
अलपत्र चाहिँ के मतलब कम्पनीले समयमा तलब नदिएर अथवा कम्पनी टुटेर अथवा चाहिँ के भन्नुभएको छ उहाँहरूले तपाईँलाई?
कम्पनीले ओटी र 1400 त्यो स्यालेरी हुन्छ भनेर लगायो क्यारे, ओटी दिएन अनि स्यालेरी पनि अहिले 4-5 महिनादेखि दिएको छैन अनि मरुभूमि जस्तो ठाउँमा लगाएर राखेको रहेछ।
जुन यो भिडियो क्लिप भर्खरै हामीले दर्शकलाई पनि सम्प्रेषण गऱ्यौँ होइन, यो क्लिपमा चाहिँ उहाँहरू कुनै एउटा कन्टेनरमा बसेको जस्तो देखिन्छ र उहाँहरूले पनि केही कुराहरू हामीसँग भन्नुभएको छ त्यो भिडियोमा। थप उहाँहरूलाई सम्पर्कमा केही बेर पछाडि हामी ल्याउँला नै, तर उहाँहरू त्यो कन्टेनरमै हो बस्नुभएको कि खास त्यो टेम्पोररी कतै राखिएको थियो?
होइन, केही समय चाहिँ टेम्पोररी ऊ कन्टेनरमा राखेको थियो, अहिले चाहिँ कन्टेनरबाट निकालेर टिनको छाप्रोमा राखेको छ।
अनि उहाँहरूको चाहना चाहिँ के भन्नुभएको छ तपाईँसँग? तपाईँको आफन्त पनि हुनुहुन्छ, नेपाल फर्किन चाहने हो कि अथवा चाहिँ मेन पावरले जुन सम्झौता गरेर उहाँहरूलाई लगेको थियो त्यो सम्झौता अनुसार सेवा सुविधा नपाएर चाहिँ उहाँहरू अलपत्र हुनुभएको कि के हो?
अब उहाँहरूको भनाइ त अब कि त नेपाल फर्काइदिनु पऱ्यो कि त अब त्यहाँ स्यालेरी दिएर काम कतै लगाइदिनु पर्ने भयो मेन पावरले या कम्पनीले।
अहिले उहाँहरूको खाने बस्ने व्यवस्था स्वयं आफै गर्नुभएको छ कि कम्पनीले गरिदिएको छ?
त्यो त अहिले जोसँग पैसा छ उसैले मिलाइजुलाई गरिरहेको छ साउदीमा।
साउदीमा यत्तिका महिना भयो होइन, अब त्यहाँ सम्बन्धित निकायसँग उहाँहरू जानुभएको छ कि छैन, अथवा पठाउने कम्पनीले अथवा मेन पावरले के भनेको रहेछ?
कम्पनीमा जान्छ क्या अरे, कम्पनीले एक दुई दिन एक दुई दिन भनेर टालिरहेको छ। मेन पावरले त फोन उठाउँछ, रिप्लाई नै दिन्न अरे।
काठमाडौँमा छ मेन पावर।
काठमाडौँमा चाहिँ मेन पावर छ।
तपाईँले थाहा पाएअनुसार चाहिँ अहिले थप उहाँहरूसँग पनि हामीले बुझौँला, के सम्झौता गरेको रहेछ यहाँ चाहिँ मेन पावरले उहाँ कामको विषयमा?
उहाँलाई चाहिँ त्यो 1400 दिने अनि प्लस 8 घन्टा ड्युटी भनेको थियो। लाने बित्तिकै 14-15 घन्टा ड्युटी गराउने, स्यालेरी चाहिँ त्यही 1400 मात्रै दिने, ओटीहरू नदिने। अनि त्यो गराएर 8-9 महिना काम गराएको थियो क्या अरे। अहिले चाहिँ काम पनि नदिएको, स्यालेरी पनि रोकेर राखेको छ, 4-5 महिना भयो।
यहाँहरू सबैजनालाई स्वागत छ। अनि तपाईँ अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी दिनुहोस् र आफ्नो परिचय पनि राखेर आफ्ना समस्या सरसर्ती राखिदिनुहोस् त। तपाईँहरूलाई कसले पठाएको थियो अनि के भनेर चाहिँ तपाईँहरू त्यहाँ जानुभएको थियो, अहिले कसरी तपाईँहरू अलपत्र हुनुभएको छ र बस्ने अवस्था के छ, अब तपाईँहरू के चाहनुहुन्छ हामीलाई सरसर्ती भनिदिनुहोस् त।
हेलो नमस्कार, म पिन्टु ठाकुर हरियन सर्लाहीबाट। हामीलाई यो अन्जुलीमा इन्टरनेसनल प्राइभेट लिमिटेड मेन पावरबाट साउदी पठाएको हाम्रो यहाँ 18 महिना भयो। उहाँले पठाउनु भएको हामीलाई कारवासमा, सुरुमा कारवास भनेर पठायो, 1400 स्यालेरी भनेर, प्लस कारवासको कमिसन आउँछ, ओभर टाइम आउँछ भनेर 9 महिना हामीले काम गऱ्यो त्यो कारवासमा, न कमिसन आयो न ओभर टाइम आयो। त्यसपछि हामीले त्यो काम गर्दैनौँ, हामीलाई कि त घर पठाऊ कि ओभर टाइमको पैसा दियो भनेर हामीले अहिले काम चेन्ज गर्यो। त्यसपछि अहिले स्यालेरी दिन पनि छोड्यो, 3 महिना कट्दा पनि स्यालेरी दिएको छैन हामीलाई। कम्पनी जाँदाखेरि हामीलाई त्यो कम्पनीभित्र छिर्न पनि दिँदैन, भित्र सेक्रेटरीले बाहिरै जा, उता जा, उता जा भनेर पठाइदिन्छ, हामीलाई भित्र छिर्न पनि दिँदैन। अब हामीले के गर्नुपर्ने हो यसको लागि? हामीले मेन पावरलाई भन्दाखेरि भाइ तिमीहरू नआत, हामी गर्छौ गर्छौ मात्रै भन्छ, जहिले फोन गर्यो जहिले मेसेज गर्यो त्यति मात्रै भन्छ, त्यो बाहेक अरू केही भन्दैन। अब के गर्नुपर्ने हो?
मेरो नाम भेषनाथ चौधरी, मेरो घर नेपाल सर्लाही हरियोन 11 नम्बर वार्डमा हो र हामी अन्जुलीमा इन्टरनेसनल मेन पावरको मार्फतले हामी साउदी अरेबियामा आइपुगेको हौँ। हामीलाई क्लिनर काममा हामीलाई यहाँ पठाएको हो कारवास भनेर। र कारवास पनि हामीलाई कुन काममा पठायो भन्दाखेरि कारवास हामीलाई मक्सला भनेर होइन, एउटा साइडमै काम गर्नुपर्छ भनेर, एउटै साइडमा काम कार धुनुपर्छ भनेर पठाएको हो। तर यहाँ आएर हामीलाई 15 किलोमिटर, 20 किलोमिटर, 50 किलोमिटर हामीलाई लोकेसन दिन्थ्यो। त्यो लोकेसनमा अर्डर आउँथ्यो, एक दिनमा 9वटा 10वटा अर्डर आउँथ्यो र 8 घन्टामा त्यो लोकेसनमा पुगेर 9वटा 10वटा अर्डर धुनै पर्छ, जसरी पनि एनी how धुनै पर्छ भनेर हामीलाई पठाउँथ्यो। र हामीले त्यो विगतको दिनहरूमा हामीले 14-14 घन्टा काम पनि गऱ्यौँ र त्यो 14 घन्टा काम गरेको बापत हामीलाई ओभर टाइम पनि दिएन। हामी चाहिँ एउटा कुरामा अड्यौँ भन्दाखेरि हामीलाई नेपालबाट यहाँ 8 घन्टा भनेर ड्युटी पठाएको मान्छे हामी 14 घन्टा किन गर्नु? ल ठिक छ, 14 घन्टा गरे पनि हामीलाई 14 घन्टाको ओभर टाइम त आउनु पर्यो नि, तर 14 घन्टाको ओभर टाइम आएन, 14 घन्टाको ओभर टाइम आएन। अनि जब कि 14 घन्टाको ओभर टाइमै आउँदैन भने हामी किन काम गर्नु 14 घन्टा? हामी 8 घन्टा गर्छौँ, हाम्रो ड्युटी सक्यो, हामी रुममा जान्छौँ भन्दाखेरि हामीलाई कम्पनीले त्यो कामबाट निकालिदियो। त्यो कम्पनीले कामबाट निकालेर हामीलाई एक महिना हामीलाई होइन कन्टेनर भिल्लामा रम्बल गाडीमा ल्याएर सुतायो। त्यो सुताएको खण्डमा त्यसपछि एक महिनापछि अर्कै एउटा प्रोजेक्टमा काम पायो यसले, इमदाद कम्पनीले, हाम्रो कम्पनीले अर्को कम्पनीसँग डिल भएर काम पायो र त्यो कम्पनीमा काम हामीलाई कामको लागि हामीलाई पठायो। त्यो पनि बिना पैसा बिना तलबमै काम पठायो। तर हामी गयौँ होइन, किनकि कम्पनीमा आएको हो, हामी यहाँ बस्न आएको होइन, कामै गर्न आएको, हामी यहाँ रमाउन आएको होइन, काम गरेर कमाएर घर पैसा पठाउन आएको हो। हामी आफ्नो खुसी खुसी गयौँ काममा गयौँ। 8 महिना 7 महिना हामीले त्यो कम्पनीमा काम पनि गऱ्यौँ, कार्यरतै थियौँ, काम पनि गऱ्यौँ र टाइममा कुनै महिना पनि हामीलाई सेलेरी टाइममा कम्पनीले दिएन। 3 महिना कटेपछि त्यसपछि मात्रै हो कम्पनीले सेलेरी दियो, त्यो पनि दिएन आफ्नो खुसीले, जबकि हामीले पाउनुपर्ने सेलेरी त्यो पनि हामीले पाएनौँ। अब हामीलाई उद्धार गरिदिनु पर्यो तपाईँले। हाम्रो मेन पावरलाई हामीले दिनो रात फोन गर्दाखेरि पनि भाइ त्यो तपाईँहरूको काम हुन्छ मात्रै भनेर हामीलाई दिनै दिन टाढिरहेको छ। हामी यहाँ खान नपाएर हामी यहाँ बौलाइरहेको छौँ होइन, खान पाउँदैन हामीले, जब कि कम्पनीले नि पैसा दिँदैन, कसरी खाने? यहाँबाट बकाला केही नभए 5 किलोमिटर 7 किलोमिटर टाढा छ, रासन पानी किन्न जाँदाखेरि पनि होइन। अब हामीलाई उद्धार गरिदिनु पर्यो, कसरी उद्धार गरिदिनुहुन्छ त्यो तपाईँहरूको हातमा छ।
हेलो, मेरो नाम सन्तोष विश्वकर्मा, म कैलालीदेखि, मेरो घर चाहिँ सडकपुर बौनिया वडा नम्बर 1। म आएको अन्जुलीमा म्यान पावरदेखि यता साउदी अरेबिया।
अनि आएको उसले पठायो हामीलाई होइन, पठाइसकेपछि हामीलाई काममा पठायो। ल फेरि आफ्नो प्रोजेक्टमा पठायो होइन कि अर्को कम्पनीको थ्रुको प्रोजेक्टमा पठाएको। अनि पठाइसकेपछि के भयो भनेपछि उसले पठायो, ल 6-7 महिना हामीले काम गऱ्यौँ, गरे पनि काम गऱ्यौँ, कहिले बिहान 6 घन्टा, कहिले बेलुका 6 घन्टा, कहिले बिहान 6 घन्टा, कहिले बेलुका 6 घन्टा, अनि कहिले बिहान 2 घन्टा, कहिले बेलुका 2 घन्टा, यसरी काम गराएर दिनमा त्यही 13-14 घन्टा काम गर्नु पर्थ्यो होइन। फेरि काम गरे बापत पनि अनि हामीले स्यालेरी टाइममा नपाउने, 60 दिन 70 दिन क्रस भएपछि एउटा स्यालेरी पाउने। यो चाहिँ कुन कुन कम्पनीले यसरी स्यालेरी दिँदो रहेछ? यो हामी सप्लायर कम्पनी रहेछ, त्यही भएर हामीलाई यस्तो दिइरहेको होइन। तैपनि हामीले गरिरहेको गरिरहेको भए पनि तैपनि अब कम्पनीको यो नयाँ सालदेखि खटपट भएर हामीलाई चाहिँ अब खै किन यहाँ फेरि रिटर्न आफ्नै पैसा हालेर बोलाएको होइन। फेरि आयौँ, आफ्नै भाडा हालेर आयौँ, कम्पनीले के भन्यो तिमीहरूलाई स्यालेरी दिन्छु टाइममा, तिमीहरूको स्यालेरी दिन्छु, अनि तिमीहरूले हालेको भाडा दिन्छु, तिमीहरू आफ्नो पैसा हालेर आऊ भनेर हामीले आएको। यहाँ आएदेखि हामी आएको यहाँ 1.5 महिना बितिसक्यो, न हामीले आफूले हालेको भाडा पाइरहेछौँ होइन, न स्यालेरी पाइरहेछौँ होइन। अनि त्यसपछि स्यालेरी माग्न जाँदा पनि न गेटभित्र छिर्न दिन्छ पालेले होइन, तैपनि रेस्पोन्सिबिलिटी चाहिँ छैन यो कम्पनीमा। अनि तैपनि गरिरहेछौँ, तैपनि अब हुन्छ पछि पाइएला भनेर हामी धैर्यता राख्दै हो। तैपनि अझ भएन भने हामी नेपालतिर आफ्नो मेन पावरदेखि आएको थ्रुमा मेन पावरलाई फोर्स गरिरहेको धेरै दिन भयो, 1 महिना जति भयो मेन पावरमा फोर्स गर्दा गर्दा मेन पावरले नै गर्छु गर्छु भाइ आउँछ भोलि पर्सि भन्दा भन्दै टारी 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 1.5 महिना पुग्यो, अहिलेसम्म न उधार भएको छ, न केही भएको छ, न भाडा पाएको छौँ, न स्यालेरी पाएको छौँ। हामीहरूले कसरी जिउने त यहाँ साउदी अरेबियामा? न हाम्रो कोही छ यहाँ होइन बस्नको लागि, न कसैलाई मागौँ भने कोही छ, हाम्रो आफन्त पनि छैन, हामी त नयाँ मान्छे आएको, हामीलाई कसरी उद्धार हुन्छ त? अब हामीलाई चाहिँ नेपालदेखि सरहरू यो भिडियो हेरेर पहल गरिदिनु पर्यो होइन, हजुरहरूले पहल गरिदिनु पर्यो कि त हामीलाई झिकाइदिनु पर्यो कि व्यवस्थितमा राखिदिनु पर्यो।
हेलो, मेरो नाम चाहिँ टेकबहादुर राणा मगर, म चाहिँ केराबारी मोरङबाट हो। अनि म पनि यही अञ्जलीमा मेन पावरबाटै आएको छु है। उहाँहरूभन्दा जस्तै 3-4 महिना पछि आएँ। तर अञ्जलीमा मेन पावरले चाहिँ के भनिरहेको थियो भने हामीलाई नेपालबाट यहाँ आउनुभन्दा अगाडि तपाईँहरूको कम्पनी एकदम राम्रो छ, सप्लाई कम्पनी होइन भनेर उहाँबाट 1300को तोकेर पठाउनु भएको थियो। जस्तै किचन हेल्परमा म चाहिँ आएको थिएँ। तर तपाईँले अब यहाँनिर म चाहिँ आइपुगेपछि जस्तै एक हप्तापछि थाहा भयो यो कम्पनी चाहिँ सप्लाई रहेछ। तपाईँको हामीलाई चाहिँ ल्याएपछि जस्तै कस्तो हुन्छ नि, जेल जस्तो ठाउँमा चाहिँ हामीलाई सुरुमै ल्याएर राख्यो कन्टेनरमा। जस्तै अब यहाँ मरुभूमि भनौँ न, न कतै पसल छ न कतै केही छ। अब खानालाई नि धाउ धाउ पानी किनेरै खानुपर्ने ठाउँ, अब पानी पनि नहुने केही नहुने, त्यही पनि त्यसरी राख्यो। हामी अब एक दुई दिन त यस्तै होला भनेर त्यो सङ्घर्ष गऱ्यौँ। त्यही पनि तपाईँलाई अब जस्तै 1-2 हप्तापछि चाहिँ हामीलाई काममा पठायो। काममा पठाएपछि तपाईँको हामीले काम पनि गऱ्यौँ। जस्तै 8 घन्टा भनेर आएको, तर हामीले 12 घन्टा 13 घन्टा काम ड्युटी निभायौँ अब कम्पनीले भनेको अनुसारले। अब हाम्रो एग्रिमेन्टमा चाहिँ थियो 8 घन्टा, तर यहाँ चाहिँ हामीलाई दियो काम 12 घन्टा, त्यही पनि हामी चुप लाएर गऱ्यौँ। गर्दा गर्दा तपाईँको 3 महिना 2.5 महिना भइसक्यो काम गरेको, त्योमा नि पैसा पनि तपाईँले हामीले कसैले पायौँ न, 1 रुपियाँ पैसा पायौँ न। अब घरबाट नेपालबाट ल्याएको त्यही 100-200 पैसाले हामीले अब खाइरहेको थियौँ, त्यतिमै अब काम पनि गरिरहेको थियौँ। त्यसपछि तपाईँको 2.5 महिनामा पनि पैसा नदिँदाखेरि चाहिँ हामीले अब भन्यौँ कम्पनीलाई, हामी यस्तो पाराले अब महिनामा पैसा नपाउने, अब टाइममा सेलरी नदिने भयो भने चाहिँ हामी यसरी काम गर्न सक्दैनौँ भनेर हामीले मेन पावरलाई पनि भन्यौँ। मेन पावरलाई भन्दाखेरि हामी गरिदिन्छौँ भनिदिन्छौँ पैसा मागिदिन्छौँ भन्दा भन्दा हामीले 3-4 महिना अझै गऱ्यौँ। 4 महिना पुरा भएपछि न कम्पनीले यहाँ हामीलाई उयो रिप्लाई दिन्छ, न केही म्यासेज आउँछ कम्पनीबाट, न हामीले मेन पावरलाई फोन गरेर भन्दा भन्दा पनि म्यासेज गर्दा पनि उहाँहरूले केही रेस्पोन्सिबिलिटी केही रिटर्न नआएको कारणले चाहिँ हामीले कामै गर्दैनौँ, हामी यहाँबाट काम गर्दैनौँ, पैसा नआएसम्म काम गर्दैनौँ भन्यौँ। तर अनि त्यसपछि ल 1 महिनाको पैसा दियो, 4 महिना काम गर्दाखेरि 1 महिनाको पैसा पायौँ।
हामी अब ऋण गरेर आएको मान्छे, अब होइन, सबैजना त कमाउन आएको हो, ऋण कसैको त पैसा भएर आउँदैन यहाँ। अनि ऋण गरेर आएपछि अब महिना पछि हामीले पैसा घरमा नपठाउँदाखेरि घरबाट नि हामीलाई दबाब आयो, अब महिना पछि पैसा किन आएन तेरो, काम गरिरहेछस् त्यही पनि पैसा किन दिएन भन्दा अब कम्पनी नै सप्लाई परेपछि हामीले के दिने जवाफ होइन। अब घरमा त अब हामीले टाढ्यौँ, यताउति भनेर टाढ्यौँ, कति दिन टार्ने, यत्रो हुँदा हुँदा तपाईँको एक वर्ष भइसक्यो। अहिले पैसा भनेको टाइममा पाइँदैन, न अकामा रिनु छ यहाँ होइन, टाइममा रिनु पनि गर्दैन। काममा पठायो भने तपाईँको 3 महिना काममा पठाउँछ, 3 महिनाको रिनु गरेर पठाउँछ, 3 महिनापछि फेरि रिटर्न यही कम्पनीमा। के कारणले भन्दा न अब टाइममा सेलरी पाइयो, न अकामा रिनु गर्छ टाइममा। त्यस कारणले हामी चाहिँ अब यो काम कम्पनीमा बस्न सक्दैनौँ। अहिले हेर्नु 3-3 महिना भइसक्यो, पैसा नि दिएको छैन, न खानु छ न पिउनु छ। अहिले हामी घरबाट पैसा पठाएर खाइरहेछौँ अब होइन, कति दिन घरमा पैसा माग्ने। अब ऋण काट्दा काट्दा पनि त अब कति, अब यहाँ कमाउने अलिकति आश भए त ऋण पनि अझै काटेर पठाउने भन्नु, अब यहाँ पनि पैसा दिँदैन, त्यही माथि ऋणको ऋण। त्यही भएर हामीलाई चाहिँ एकदम उद्धार गरिदिनु होला, हामी यहाँबाट निक्लिन चाहन्छौँ यो कम्पनीबाट चाहिँ होइन। अनि यो अञ्जलीमाबाट चाहिँ हामी आएको हो, काठमाडौँको यो तिलगङ्गा के अरे उयोमा छ, एयरपोर्टको अपोजिट साइडमा है, सिनामङ्गलमा योबाट आएको हामी। त्यही भएर एकदम म चाहिँ 10 औँला जोडेर भन्छु, हामीलाई जसरी भए नि उद्धार गरिदिनु होला है, त्यही भन्न चाहन्छु।
नमस्कार, मेरो नाम सैफुल्ला मिया हो, म वीरगञ्जबाट हो। हामीलाई भेजेको थियो यहाँ काम गर्नको लागि क्यारिफोर यतिमा सुपर मार्केटमा। त्यसलाई त्यो काममा दिएन मलाई, मेरो लगाइदियो के क्लिनरमा लगाइदियो। म पनि अरे कस्तो पनि कम्पनी हो भएन, म काम गर्नुपर्छ अरे। मैले एक महिना यहाँ क्लिन गरेको। फेरि 2-3 महिनापछि मलाई ज्यादा एयरपोर्टमा लगाइदियो, यति किचन हेल्परमा। मैले त्यहाँ काम गरेको। त्यहाँ काम थियो 8 घन्टा, यहाँ कन्ट्र्याक्टमा 8 घन्टा काम थियो। त्यहाँ गएर हामीहरू 14 घन्टा, 16 घन्टा, 20 घन्टा पनि गरेको थियो के, 20 घन्टा पनि काम गरेको। त्यसको ओटी आएन हामीहरूको लागि। त्यहाँबाट कन्ट्र्याक्ट सके हामीहरू आफ्नो कम्पनीमा आयो। त्यहाँको 2 महिनाको मेरो ओटी छैन, 3 महिनाको स्यालेरी भयो, त्यो पनि छैन। त्यहाँबाट अब रिटर्न आउनको लागि पैसा पनि थिएन। अब अरूजनाले पैसा मागेर हामी यहाँ आएको, त्यो पनि छैन के, त्यो पनि दिएन। अब के गर्ने, अब हामी कमाउने कसरी गर्ने, घरबाट कसरी पैसा माग्ने? अब त्यहाँ पैसा उठाएर हामी आएको छौँ, 2-3 लाख रुपियाँ कर्ज छ। अब यहाँ पनि खानको लागि पैसा छैन कि हामीहरूलाई। अब के गर्ने, अब मिलाइदिनु या पैसा हामीहरू मिलाइदिनु या काम ल्याइदिनु या वापस हामीहरूको नेपाल पुऱ्याइदिनु।
अन्जुलीमा इन्टरनेसनल प्रालीमा हामीले फोन सम्पर्क गरिरहेका छौँ। साउदीमा अलपत्र 18 जनाको विषयमा उहाँहरूसँग थप जानकारी लिन चाहन्छौँ कि यही कम्पनीबाट चाहिँ उहाँहरू जानुभएको थियो साउदी।
हजुर नमस्कार।
सर नमस्ते, राजेन्द्र खड्का सर बोल्नुभयो?
हजुर हजुर हजुर
व्यस्त हुनुहुन्थ्यो कि?
हजुर भन्नु त सर।
म चाहिँ पत्रकार हेमराज अधिकारी बोलेँ, फेवा मिडिया प्राली पोखराबाट।
हजुर हजुर हजुर
तपाईँसँग केही जानकारी लिनु थियो सर।
भन्नु न सर, के थियो होला?
यो अन्जुलीमा इन्टरनेसनल प्राली हजुरहरूकै हो?
हजुर हजुर भन्नु सर।
यो तपाईँको कम्पनीबाट अथवा तपाईँको मेन पावरबाट साउदी गएका 18 जना अलपत्र भन्ने खालको समाचार हामीले सम्प्रेषण गरेका थियौँ होइन?
हजुर
उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको थियो। खासमा कुरा के हो, के एग्रिमेन्ट गरेर पठाउनु भएको थियो, किन अलपत्र पार्नुभयो तपाईँहरूले?
हेर्नु, अलपत्र भन्ने कुरा चाहिँ होइन, त्यहाँ कुराकानी भइरहेछ होइन, होइन कुराकानी भइरहेछ त्यहाँनिर।
स्वयं पीडित भनिएको मान्छेले अलपत्र भनेर भन्नुभएको छ।
उनीहरूलाई अब कसरी के गरिकन धेरै अगाडि गइसकेका केटाहरू हुन् होइन, त्यहाँ विभिन्न प्राविधिक गडबडी भएको हो होइन, नभएको होइन, प्राविधिक गडबडी भएको हामी तिनीहरूलाई नै त्यही रेस्पेक्टको कुराकानी गरिरहेछौँ।
हजुर। प्राविधिक गडबडी भनेको चाहिँ के हो सर, स्पष्ट भनिदिनु न।
हजुर
त्यही त, प्राविधिक गडबडी भनेको चाहिँ के हो, स्पष्ट भनिदिनु न।
होइन, उनीहरू चाहिँ अहिले चाहिँ काम नगरिकन त्यहाँ बसिरहनु भएको छ क्या, काम गरिरहनु भएको थियो होइन, काम गरिरहनु।
त्यही त, कन्टेनरमा राख्नु भएको रहेछ तपाईँहरूले होइन? कन्टेनरमा राख्नु भएको रहेछ होइन?
हजुर हजुर
कन्टेनरमा राख्नु भएको रहेछ।
कन्टेनर होइन, अकोमोडेसनमा हुनुहुन्छ उहाँहरू।
मसँग दृश्य सुरक्षित छ सर।
त्यही त अकोमोडेसनमा हुनुहुन्छ। अकोमोडेसनबाट चाहिँ अब त्यही कुराहरूलाई चाहिँ हामीले कुराकानी गरिरहेछौँ होइन। अब के चाँडै गर्नु पर्यो कि फिर्ता आउनु पर्यो भन्ने कुराकानी त्यही अड्केर बसिरहेको।
त्यही त, उहाँहरूले पनि के भन्नुभएको छ भने कि हामीलाई नेपाल फर्काइदिनु पर्यो कि हामीलाई काम दिलाउनु पर्यो।
हजुर हजुर होइन, त्यही नै कुरा गरेर हो हामीले पनि। अब उहाँहरूको धेरै समय त होइन खास होइन, तर पनि अब हामीले चाहिँ अब चाँडै जे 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 जहाँ हुन्छ चाँडै गर्नु पर्यो भन्ने कुरा हो। त्यहाँनिर अब अलिकति ऊ समस्या नआएको चाहिँ आएको चाहिँ आएकै हो, त्यही कुरा गरिरहेको छु।
त्यही त राजेन्द्र सर, जस्तो तपाईँको कम्पनीबाट अथवा तपाईँको मेन पावरबाट विदेश गएका नेपाली यसरी वा त्यसरी यो वा त्यो बहानामा यसरी अलपत्र पर्नु भएन नि त, होइन र?
हजुर हजुर, त्यो त भएन, त्यही कुराहरूलाई हामीले यो गरिरहेको हो क्या सर।
अनि तपाईँहरूलाई त प्रश्न उठ्यो नि, अब
त्यही समाधान गर्न प्रश्न चाहिँ त्यसकै एन्सर त हो नि, समाधान भनेकै एन्सर त हो नि।
के हो त समाधान, कहिलेसम्म हुन्छ,
त्यही समाधान भनेको चाहिँ हामीले चाहिँ उहाँहरूलाई अब के त आउनु पर्यो, उता काम गर्ने, त्यही कुरा त गरिरहेको छौँ नि सर।
के हो त निष्कर्ष? तपाईँहरूको निष्कर्ष चाहिँ के हो त? यतिका महिना भएको रहेछ।
निष्कर्षै बुझ्नु पर्ने सरले, उहाँहरूले जे भन्नुभयो हामीले पनि त्यही नै हो क्या, कि उहीँ काम गर्नु पर्यो होइन, काम लगाउने कि फर्किने भन्ने कुरा हो, त्यही नै हो क्या।
अहिले उहाँहरूसँग पैसा पनि छैन, उहाँहरूले खाने बस्ने अवस्था पनि एकदमै नाजुक बनेको भन्ने खालको कुरा हामीसँग गर्नुभएको छ होइन? अब त्यो खाने बस्ने व्यवस्था र त्यो खर्च चाहिँ कसले बिहोर्छ?
हजुर हजुर,
तपाईँहरूले बिहोर्ने कि नबिहोर्ने?
त्यो त अफिसले गरिरहेको छ, बेहोरिरहेको छ, उहाँ खानालाई दिइरहनु भएको छ,
दिइरहनु भएको छ। कति सजिलो जवाफ है सर।
खानाको लागि चाहिँ दिइरहनु भएको छ। फेरि सबैले सजिलो कुरो गर्नु भन्नु भन्दाखेरि त्यस्तो होइन, कुरा गरिरहेछ। 2 6 7 महिना के अरे 5-7 दिन अगाडिदेखि खानाको लागि पैसा दिइरहेछ त्यहाँ होइन। तसर्थ उहाँलाई त्यसैले पुग्यो भन्नु खोजेको होइन क्या।
त्यही त। अब तपाईँहरूभन्दा पनि माथि, तपाईँहरूभन्दा माथि पनि नियमनकारी निकाय छ होइन? तपाईँहरूलाई नियमनकारी निकायले सोध्यो भने चाहिँ यही हो जवाब दिनुपर्ने?
हजुर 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 हजुर,
तपाईँभन्दा माथि तपाईँलाई नियमन गर्ने निकाय पनि त छ, सरकारी निकाय होला।
होइन हामीले जवाफ भन्दा पनि हामी यहाँनिर चाहिँ एक्सनमा गइरहेको छौँ क्या सर, बुझ्नु भएन?
मलाई भनिदिनु न त के?
हामीले एक्सनमा त्यही दुईवटा मध्येमा एउटा काम गर्न खोजिरहेको छौँ क्या। अब तपाईँलाई भनेर मात्र भएन नि, एक्सनमा गरेर रिजल्ट आएपछि थाहा हुने हो त्यो कुरा त होइन।
त्यही त, रिजल्ट त आउनै पर्यो नि।
त्यही त नि, अब त्यही रिजल्टको लागि गरिरहेको हो क्या सर हामीले पनि होइन।
तपाईँहरूले नैतिक जिम्मेवारी लिनु पर्यो, तपाईँहरूले नैतिक जिम्मेवारी लिनु पर्यो, अनि नेपाल आउनेलाई नेपाल, उहाँ बस्नेलाई काम दिलाउनु पर्यो, अहिलेसम्मको खर्च बिहोर्नु पर्यो। हेर्नुहोस् त, तपाईँको दाइ वा भाइ, तपाईँको छोरा कोही त्यसरी अलपत्र पर्ने हो भने।
गर्छौँ, छ होइन, त्यसरी परेन, सबै कुरा हो, हामीले त्यो कुरा लिएकै छौँ, होइन भनेकै छैनौँ, हो नै हामी त्यो कुरालाई गरिरहेछौँ, अगाडि बढिरहेछौँ त्यसको लागि।
र अर्को कुरा नि, जति समय उहाँहरूले मेन पावरबाट तपाईँबाट जानुभयो, जति समय उहाँले काम गर्नुभयो नि कम्पनीमा कारवासमा, 1400 स्यालेरी भनेर लानुभएको थियो अरे, त्यस पछाडि ओटी दिन्छु भनेर भन्नुभएको थियो अरे, 12-13 घन्टा काम गर्दाखेरि पनि ओटी नपाएको भन्ने गुनासो नि गर्नुभएको छ।
हजुर, त्यो त
त्यो जिम्मेवारी चाहिँ कसले लिने?
सुन्नु न, त्यो कुराहरू सबै सल्भ भइसकेर अहिले पछिल्लो समयमा आएको कुरा हो क्या यो। त्यहाँबाट उसमा अहिले अर्कोमै उहाँहरूले नै चाहिँ अर्कोमा रिप्लेस गरेर रेस्टुरेन्ट लाइनमा काम गरिरहनु भएको थियो, विभिन्न कारणवश उहाँहरू अहिले बस्नु भएको छ होइन।
हजुर
अब कम्पनीलाई हामीले कुराकानी गरिरहेको छौँ कि त्यो बस्ने होइन कि बस्ने हो भने कि काम लगा, किन भए हामीलाई पठाइदिए मान्छे, सक्यो कुरै भनेको छौँ क्या।
हजुर हजुर हजुर।
दुइटै एन्सर दिएको छौँ क्या हामीले, दुइटै कुरा गरेका छौँ।
त्यही त, यो भनेको सर अब कति समयभित्र, एक हप्ता, 10 दिन अथवा कति समय भनेपछि आगामी हप्ता मैले आगामी हप्ता फलोअप गरेँ भने नेपाल फर्किसकेका हुनेछन् तिनीहरू अथवा उहाँहरू काममा लागिसकेका हुन्छन्?
एकदम चाँडो चाँडो जति सक्दो चाँडो कुरा गरिरहेको छौँ हामीले है, एम्बेसीमा पनि कन्ट्याक्ट गरिरहेको छौँ। आगामी हप्तामै चाहिँ भन्ने कुरा हुँदैन, साउदीमा अलिक गाह्रो छ, अहिले रमजान पनि चलिरहेको छ उता होइन।
हजुर हजुर हजुर।
जति सक्दो चाँडो कुराहरू गरिरहेको छौँ हामीले।
हामीसँग उहाँहरू सम्पर्कमा आएर रिपोर्टिङ गरिसके पछाडि उहाँहरूलाई दबाब दिने वा प्रेसरका कुराहरू गर्ने त गर्नुहुन्न तपाईँहरूले, मलाई विश्वास छ।
कहिले चाहिँ गरेको छ र भने क्या, फेरि तपाईँ त्यो पनि अर्को कुरा भयो, हामीले कहिले पनि गरेको छैन त्यो कुराहरू, कहिले पनि हुँदैन त्यस्तो।
त्यही त, तपाईँहरूले चाहिँ रेस्पोन्स नगरिदिने भन्ने खालको गुनासो नि गर्नुभएको छ उहाँहरूले।
किन रेस्पोन्स नै? बिहान बेलुका दिउँसो हामी रेगुलर जहिले गफ गरिरहेको हुन्छौँ, एकले एकजनाले भन्ने अर्कोलाई, अर्कोले भन्ने अर्कोलाई गफ गरिरहेको
त्यही त, तपाईँहरूको अन्जुलीमा इन्टरनेसनल प्रालीको मेन पावर प्रालीको रिपुटेसन खराब नहोस्, उहाँहरूले जे चाहनुहुन्छ त्यही
हुँदैन भनेर हामीले चाहने पनि त्यही नै हो, हामीले गर्ने पनि त्यही नै हो।
अनुसार उहाँहरूले तपाईँहरूले गरिदिनुहुन्छ। आशा गरौँ, भरोसा नि गरौँ, भर पनि परौँ।
हस् सर, होइन आशा होइन, कुनै गरिन्छ नै है।
हजुर,
हजुर हजुर हजुर।
हुन्छ हुन्छ हजुर, समय र संवादको लागि धन्यवाद यहाँलाई। भर्खरै हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो अन्जुलीमा इन्टरनेसनल मेनपावर प्रालीको तर्फबाट राजेन्द्र सापकोटा। उहाँको भनाइलाई आधार बनाउनु हो भने कि हामी छिट्टै काममा लगाइदिन्छौँ कि उहाँको इच्छाअनुसार नेपाल फर्काइदिन्छौँ। हो, गर्न त गर्नुहोला, तर जति सक्दो चाँडो गर्नुहोला। होइन भने तपाईँभन्दा माथि पनि नियमनकारी निकाय छ, नियमनकारी निकायसम्म उहाँहरूले उजुरी गर्नुभयो भने पक्कै पनि तपाईँ कानुनको दायरामा आउनुहुन्छ। त्यो कानुनको दायरामा जानुभन्दा अगाडि आफ्नो भुल स्वीकारेर उहाँहरूले चाहेअनुसार स्वदेश फर्काउने वा त्यहाँ काम लगाउने त्यो जिम्मा तपाईँकै हो। हामीसँग भर्खरै कमिटमेन्ट गर्नुभएको छ, हामीसँग प्रतिबद्धता जनाउनु भएको छ कि हामी छिटो गर्छौँ, गर्नुहोस्। देश निर्वाचनमय अवस्थामा हुँदै गर्दाखेरि 18 जना नेपाली देशका विभिन्न ठाउँबाट रोजगारको सिलसिलामा साउदी पुगेका 18 जना नेपाली अलपत्र अवस्थामा यो दृश्य तपाईँ समक्ष हामीले सम्प्रेषण गरिसकेका छौँ।
यस्तै अन्य ठाउँमा पनि थुप्रै नेपालीहरू अलपत्र अवस्थामा रहेका हुन सक्छन्। तिनीहरूको खोजी गरेर सम्बन्धित निकायले तदारुकताका साथ रेस्क्यु गरोस्, उद्धार गरोस्। र तपाईँ पनि विदेशमा हुनुहुन्छ, काहीँ अन्यायमा पर्नु भएको छ अथवा यस्तै खालका झन्झटहरू झेल्नु भएको छ भने हाम्रो सम्पर्कमा आउनुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। साउदीबाट हाम्रो सम्पर्कमा आइदिनु भयो र आफ्ना गुनासा राखिदिनु भयो। तपाईँका गुनासा सम्बन्धित ठाउँसम्म पुगेर हामीले जवाफ लिने प्रयास गरेका छौँ। नआत्तिनुहोला, प्रतीक्षा गर्नुहोस्, आफू सेफ रहनुहोस्, सँगै साथीहरू पनि सेफ राख्नुहोस्। त्यस्तो केही भइपरि आएको खण्डमा पुनः हामीलाई सम्पर्क गर्नुहोला। तपाईँलाई पक्का रेस्पोन्स गर्छ मेनपावर कम्पनीले। यदि नगरेको खण्डमा हामी फलोअप पक्का गर्नेछौँ। कार्यक्रममा हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। निर्वाचनको सङ्घारमा हुँदै गर्दाखेरि सही, सबल, सक्षम र देशलाई केही दिन्छु र गर्छु भन्ने उम्मेदवार छान्नुहोला र आफ्नो मताधिकार प्रयोग गर्नुहोला भन्दै क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद। धन्यवाद यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ, सहयोग, सुझाव, सल्लाह, माया र सहयात्रा गरिदिनु हुने तपाईँ सबैलाई यति बोल्छु र कार्यक्रम मिसन विथ हेमराजको अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म हेमराज आज्ञा चाहन्छु। नमस्कार।